दर्शकबिन, भिडियो सुरु हुनभन्दा अगाडि यहाँलाई एउटा कुरो स्मरण गर्न चाहन्छु। यदि तपाईले आजसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सर्वप्रथम च्यानल सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला र साथै रहेको बेल आइकन समेत थिचिदिनुहोला, जसले गर्दा यस च्यानलबाट प्रसारित हुने हरेक नयाँ भिडियोबारे सर्वप्रथम तपाईले जानकारी पाउनुहुनेछ।
थारू कल्याणकारिणी सभा हाम्रो सहयात्री सङ्गठन हो, सहयात्री मित्र सङ्गठन हो। त्यसको अर्थमा र यो पहिचानको आन्दोलनको अर्थमा र यो न्याय र समानताको आन्दोलनको सन्दर्भमा हामी ऐक्यबद्धता जनाउन यहाँ उपस्थित भएका छौँ। नेपाल र नेपालीको यथार्थ के हो भने हामी जात जातिको हिसाबले विविध छौँ, भाषाको हिसाबले विविध छौँ, धर्मको हिसाबले विविध छौँ, सांस्कृतिक हिसाबले विविध छौँ, भौगोलिक हिसाबले हामी विविध छौँ। त्यसै कारण हामी बहुजातीय, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकमा छौँ भनेर संविधानले नै स्वीकारेको विषय हो। तर यो विविधतालाई नेपालको राज्य संयन्त्रले कहिल्यै राम्ररी सम्बोधन गर्न सकेन। यसमा हामीले असमानता भोगिरहेका छौँ, उत्पीडनहरू भोगिरहेका छौँ, अन्यायहरू भोगिरहेका छौँ र विभिन्न किसिमका पीडाहरू भोगिरहेका छौँ। यो पीडाहरू किन यसरी उत्पन्न भइरहेको, यो उत्पीडनहरू किन यसरी पैदा भइरहेको, असमानता किन, अन्याय किन? यस अर्थमा हामी आज विभिन्न कोणबाट विश्लेषण गरेर, चर्चा गरेर यो भोगाइहरू जुन छ हाम्रो, यो भोगाइहरूलाई विरोध स्वरूप हामीले आफ्ना आवाजहरू अगाडि प्रकट गरिरहेको अवस्था हो। हामी यही ठाउँका आदिवासी हौँ, भूमिपुत्र हौँ, तर राज्यले हामीलाई कहिल्यै यस अर्थमा सम्मानपूर्वक ढङ्गले, समानतापूर्वक ढङ्गले, समानतापूर्ण ढङ्गले, समावेशीपूर्ण ढङ्गले हामीलाई सम्बोधन गर्न सकिरहेको छैन र चाहिरहेको पनि छैन। राज्यका अङ्गहरूमध्ये कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो तिनटै अङ्गहरू हामीप्रति एकदमै विभेदकारी रहँदै आएका थिए, रहिरहेका छन् र त्यसको कुराहरू हामी भोगिरहेका छौँ। तर हामी सचेत नागरिकको हैसियतले, एउटा आदिवासी जनजाति भूमिपुत्रको हैसियतले हामी यसमा विरोध गरिरहेका छौँ र गरिरहनेछौँ र हाम्रा समानताको, समताको आन्दोलनलाई अगाडि बढाइरहनेछौँ। अझ चौथो अङ्ग पनि कहिले कहिले यस अर्थमा हामीप्रति विभेद अलिक पूर्वाग्रह राखेको हामीलाई अनुभूति भइरहेको छ। कार्यपालिकाले, व्यवस्थापिकाले हामीलाई जसरी विभेद, के अरे अन्याय र विभेद गरिरहेको थियो पहिचानको सन्दर्भमा र राज्य संयन्त्रमा समावेशी हुनुको अर्थमा हामीलाई जसरी अन्याय असमानता गरिरहेको थियो, आज न्यायपालिका पनि त्यो रूपमा प्रस्तुत भएको हामीले अनुभव गरिरहेका छौँ। हुन त हिजो यो पनि त्यति के अरे न्यायपूर्ण थिएन। हामी भाषा आन्दोलनमा एउटा कालो दिनको रूपमा हामीले सदैव बासको रूपमा हामीले विरोध गरिरहेका छौँ। त्यो पनि न्यायपालिकाले पनि हामीलाई न्याय गर्न सकिरहेको छैन। आज हामी एउटा तराजु समान ढङ्गले तौलिरहेको अवस्थामा बोक्नु पर्नेमा एकातिर हामीलाई अन्याय भोगिरहेको एउटा प्रतीक बोकेर हामी आन्दोलन गर्नु परिरहेको छ। आज यो टीकापुरको राजनीतिक घटनामा राजनीतिक ढङ्गले सम्बोधन गर्नु त पर्छ नै, न्यायपालिकाले पनि यसलाई हामीमाथि असमानतापूर्ण ढङ्गले, अन्यायपूर्ण ढङ्गले एउटै प्रकृतिका के अरे मुद्दाहरूमा हामीलाई अलिक फरक ढङ्गले, एउटा पूर्वाग्रह ढङ्गले हामीलाई फैसला गरेको अनुभूति भएको छ, जसको विरोध आज हामी गरिरहेका छौँ। हामीले यस्ता राज्यका सबै अङ्गहरूको अन्यायपूर्ण फैसलाहरू, अन्यायपूर्ण निर्णयहरू, अन्यायपूर्ण के अरे गतिविधिहरूलाई हामीले विरोध गर्नुपर्दछ र विरोध गरिरहनेछौँ।
र यो विरोध आजको कार्यक्रम त्यसैको एउटा रूप हो र हामी यसरी अगाडि बढिरहनेछौँ। र थारुवान सङ्घर्ष समितिले जुन विरोधको आन्दोलन गरिरहेको छ त्यसमा हामी समर्थन जनाउँदछौँ, ऐक्यबद्धता जनाउँदछौँ। यहाँ कमी हुनुहुन्छ यदि गुरुङ राष्ट्रिय परिषद, नेपाल मगर सङ्घ र अन्य जातीय संस्थाहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको तर्फबाट पनि म आफ्नो यो विरोधमा ऐक्यबद्धता र समर्थन व्यक्त गर्न चाहन्छु। थरुवान, लिम्बुवान, मगरात, किराँत, तमुवान र यो के अरे अन्य लगायत हाम्रा यो पहिचान गरी राज्य संरचना प्रदेशको नामाकरणको सन्दर्भमा हामी आन्दोलन गरिरहेका छौँ र यही पहिचानकै सन्दर्भमा यो आन्दोलनहरू भइरहेका थिए। जातीय असमानताका विरुद्धमा आन्दोलनहरू भइरहेका थिए। तिनै आन्दोलनको एउटा घटनामा आज न्यायपालिकाले पनि हामीलाई अन्याय गरेको सन्दर्भमा आज हामीले यो विरोध र धरना कार्यक्रम जो गरिरहनु भएको छ यसमा हामी सहभागी भइरहेका छौँ। यसमा पुनः म ऐक्यबद्धता र समर्थन जनाउन चाहन्छु र यस्ता अन्याय र असमानतापूर्ण निर्णय र फैसलाहरू फिर्ता रहोस्। यो राजनीतिक घटनाक्रमका राजनीतिक प्रकृतिका यस्ता आन्दोलनहरूलाई राजनीतिक ढङ्गले नै सम्बोधन गरियोस्। कानुनी के अरे प्रक्रिया मार्फत, कानुनी निर्णय मार्फत यस्ता कुराहरूलाई जटिल नबनाइयोस्।